हेर्दा हेर्दा हैरान भयो।
हेलो गाइस, जोरले नमस्कार। एमजी गमिर भ्लग्सबाट फेरि पनि मैले नयाँ भिडियो लिएर आइसकेको छु। र आज चाहिँ के बारे बनाउँदैछु भने लगभग ट्याक्क लोडर पनि नलगाइकन यस्तो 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 समाएर हिँडेछन्। म ठाउँ ठाउँमा सबै ठाउँ देखाउनेछु, तर यो चाहिँ हुन्न, यस्तो लाथे लुङ्ग्रे कामले हुन्न, किनकि हजुरहरूले नि बुझ्नुपर्छ। यी त्यत्तिकै सम्माखन् हिँडेछन्, यस्तो गराछन्। म पर पनि देखाउनेछु। यो चाहिँ पटक्कै हुँदैन है यो काम। म भर्खरै गएर थर्काउन नि सक्छु। सक्नुहुन्छ पुरै यस्तो गराएर हिँडेका छन् यहाँनिर। कसले हो, एकदमै राम्रो सोर्न पर्छ भन्ने जानकारी गराउँछु म चाहिँ। एकदम माटो खनेर त्यसै पुरेर हिँडेछन् मात्र। यो चाहिँ एकदमै हुँदैन है यो बाटो चाहिँ। मैले करिब करिब 8-9 वर्ष भइसक्यो मेसिन चलाएको, तर यस्तो बाटो चाहिँ कहिल्यै सोरेको थिइनँ। यहाँ जानेर हो कि नजानेर हो के गरेर यस्तो चाहिँ यो खास चाहिँ हुँदैन भन्न चाहन्छु। देख्न सक्नुहुन्छ।
यो बाटो खनेको अरे यस्तै माटो छोडेर सबै नसमाइकन हिँड्नु भएको छ, सबैजनाले देख्न सक्नुहुन्छ। अब म ड्राइभरसँग यसो कुराकानी गर्छु,
यो पालिकाको मेसिन त होइन होला, पालिकाको त होइन होला।
सुन्न सक्नुहुन्छ के भन्दछ, म सबै सुनाउने नै छु हजुरहरूलाई, एकदम धैर्य भएर सुन्नुहोस् है।
पछि आउँदैन हेर्नु गुरु, अलि राम्रो सोर्नु। पालिकाले भनेको कि
पालिकाको के, पालिकाको यार तपाईँ बुझ्नु। यो बजेट केही होइन, बजेट पनि होइन, सोरसार पनि होइन, यो इमर्जेन्सी हो के, गाउँपालिकाभरि हिँड्ने हो के।
त्यसो भए त हो नै नि, यो दसैँ सोरसारको नि आँखा रे के।
त्यही त के, यो दसैँ सोरसारको होइन के, यो इमर्जेन्सी मात्रै हो के। यहाँ वडा अध्यक्षले भनेर यहाँ हालेको, नै त गाडी चलेको ठाउँमा हाल्दै नहाल्ने भने
घर कहाँ हजुरको?
मेरो छोरा
छोरा कुन ठाउँ? कुन ठाउँ?
छोरा हो के।
गोलभरे।
देख्न सक्नुहुन्छ सबैजनाले यस्तो बाटो खनेर जानुभयो उहाँ गुरुजी, र यस्तो बाटो खन्न नपर्ने थियो, यो पुरै माटो सोरेर फालिदिनु पर्ने थियो। खास गरी चाहिँ यता हाम्रो मामाश्री हुनुहुन्छ र यता म छु, र यो बाटो खनाइ चाहिँ खासै भएको छैन है। देख्न सक्नुहुन्छ यो चाहिँ एकदमै जतिचोटि गाडी आयो उतिचोटि फस्छ। म गाडी फसेको पनि भिडियो अवश्य नै देखाउने छु है। अब देख्न सक्नुहुन्छ गाडी फसेको।
हेर्दा हेर्दा हैरान भयो।
भन्दैन।
देख्न सक्नुहुन्छ मान्छे हिँड्ने बाटो पनि खासै छैन, हिलै हिलो हिँड्छ मान्छे हिँड्दा पनि। एकदमै अस्ति सोरिदिनु भएको बाटो एकदमै अप्ठ्यारो भएको कारणले गाडीहरू नचलेको कारणले चाहिँ मान्छे हिँड्दै हिँड्दै परसम्म पुग्नु परेको हुनाले यो भिडियो बनाइरहेको छु। देख्न सक्नुहुन्छ यहाँ गाडी फसेर एकदमै बल्ल बल्ल निस्किएको छ, सबैजनाले हेर्न सक्नुहुन्छ। यो बाटो चाहिँ राइनादेवी छहरा 8 केउले छेडा हुँदै राजापानी रोकाहा जाने बाटो हो र बाटोको हालत यस्तो छ।
यो चाहिँ राजापानी गाडी फसेर यस्तो छ बाटो।
एकदमै गाडी फसेको हुनाले यो बाटोलाई फेरि पनि छिटोमा छिटो एकदम अब दसैँ पनि आउन लागिसक्यो, अब चेलीबेटीहरू माइत जाने यताउति हुन्छ। यो बाटोलाई एकदमै छिटोमा छिटो सुधार गराइदिन हुन म अनुरोध गर्दछु। हाम्रो रैनादेवी छहरा पालिकासम्मलाई भन्दा नि अब सेयर, लाइक, कमेन्ट, सेयर सम्पूर्णले गरिदिएर ठाउँ ठाउँमा पुर्याइदिनु होला र आइन्दा यस्तो बाटो कहिले पनि नगराइदिनु होला।
कहाँ
अब भन्छन् भोट माग्न आउनुहुन्छ नेता सरहरू, अब यो बाटोलाई मैले ग्राभेल गरिदिन्छु भन्दै आउनुहुन्छ, तर ग्राभेल कहिले गरिदिनु भएन। त्यही कारणले गाडीहरू फस्ने अब यताउति पल्टिने हुन्छ। त्यही भएर छिटोमा छिटो यो बाटोलाई सदुपयोग गर्नु पर्यो। के हुन्छ, जनताबाट साथ लिएर हुन्छ कि अब के कसो हुन्छ, सम्पूर्ण मिलेर हामीले मिलेर गर्नुपर्छ है यो बाटोलाई भन्ने एउटा आशा पनि जगाइदिनु भएको भए एकदमै राम्रो हुन्थ्यो। र यो बाटोलाई चाहिँ एकदम सफा सुन्दर गराउन म माग गर्दछु।
स्पिड ल्याउनलाई। ओ अलिअलि ढकेलम